सम्पूर्ण दर्शकहरूमा अहिले हामी सुवर्णेश्वर जाँदैछौँ र सुवर्णेश्वर जानको लागि हामी यहाँ सुवर्णेश्वर महादेवको यो जुन गणेशमान सिंह स्मृति वाटिका तथा प्रतिष्ठानतिर आइपुगेका छौँ। यहाँबाट हामी गुन्दु पुग्न सक्छौँ भने यहाँबाट हामी यो बाटो प्रयोग गरेको खण्डमा अनन्तलिङ्गेश्वर भने यो सुवर्णेश्वर जाने र यो पनि सुवर्णेश्वरमा एकदमै रमणीय यो जुन गणेशमान स्मृति वाटिकाबाट जानको लागि यो हेर्नुहोस् त सिँढी लगभग 150वटा जतिको सिँढी छ, तर गनेको त छैन। तर यहाँ धेरै यो मर्निङ वाक गर्नको लागि पनि आउने गर्दछ। यहाँबाट मर्निङ वाक गर्दै यो जुन सिँढी चढ्ने गरिन्छ। बिहान पख यसरी सिँढी चढेको खण्डमा स्वास्थ्य लाभ हुने भन्ने हिसाबले पनि यहाँ धेरै मानिसहरू यो जुन सिँढी चढेर मर्निङ वाक गर्ने गरिन्छ। भक्तपुरको यो जुन दक्षिण दिशातिर लहरे महादेवहरूको वासस्थान रहेको छ। यो जुन लहरे महादेवहरू सुवर्णेश्वर, अनन्तलिङ्गेश्वर अनि त्यस्तै गरेर यो जुन दरिकोरतिर अनि यो जुन दोलेश्वर, केदारनाथको शिर दोलेश्वर अनि यता साङ्गा महादेव लगायत धेरै महादेवहरू यही रोमा रहेको छ। माथिको दृश्य रहेको छ। माथिबाट खुड्किला यहाँ हामी आइपुग्दाखेरि योग अभ्यास गरिरहेको पनि देखेँ। भइरहेको छ। गणेशमान सिंहको जुन शालिग रहेको छ, लगभग 12-14 फिटको यो ठुलो यो शालिग गणेशमान सिंह काङ्ग्रेसका नेता। अहिले हामी यसै शालिगको पछाडिबाट हामी सुवर्णेश्वरको बाटो लागिरहेका छौँ। बिहान जगिङ गर्ने, यहाँ भगवानको दर्शन गर्न आउने दर्शनार्थीहरूको पनि यहाँ भिड लाग्ने गर्दछ। सुवर्ण अर्थात् सुनको देवता भनेर चिनिने यो सुवर्णेश्वर मन्दिरतिर हामी गइरहेका छौँ। विभिन्न किसिमका पन्छीहरूको आवाजले यो ठाउँ एकदमै रमणीय बनेको छ। यहाँ शनिबार शनिबार पिकनिक गर्न आउनेहरूको पनि यहाँ भिड लाग्ने गर्दछ। एकदमै शान्त रमणीय वातावरणमा रहेको यो ठाउँमा हजुरहरू पनि पिकनिक गर्न आउन सक्नुहुनेछ। जय शम्भुको ध्वनिले पहाड नै गुन्जिएको छ। कतुन्जे सुवर्णेश्वर खानेपानी व्यवस्थापन उपभोक्ता समिति भनेर यहाँ खानेपानीको जुन ट्याङ्की रहेको छ। अहिले हामी सुवर्णेश्वरको जुन वारिपारी यो जुन थुम्कोमा बसेर खिचिरहेका छौँ। जुन सुवर्णेश्वर रहेको छ एकदम यो ठुलो थुम्कोमा यो जुन उचाइको हिसाबले पनि यो ठुलो देखिन्छ र उपत्यकाबाट पनि देखिन्छ। यो थुम्को एकदमै रमाइलो ठाउँ छ। एकपटक हजुरहरू पनि घुम्न आउनुहुन म विनम्र अनुरोध गर्दछु।
तपाईहरूलाई सुवर्णेश्वर महादेवको पनि दर्शन गराउनेछु। यहाँ भक्तहरूको भिड देखिरहेका छौँ मन्दिरको समीपमै। यो जुन गेट रहेको छ सुवर्णेश्वर महादेव की जय भनेर। जय शम्भो। यहाँ प्रवेशद्वारसँगै यो जुन लक महादेव भनिन्छ, लगभग 108वटा महादेवको हामी यहाँ एकैपटक दर्शन गर्न सक्छौँ। यसरी लक महादेवको दर्शन गरेको खण्डमा पनि पुण्य प्राप्त हुने र मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। हजुरहरूले पनि यसै भिडियो मार्फत यो जुन 108 शिवलिङ्गको हामी दर्शन गर्न गइरहेका छौँ। साथै यहाँ शेषनारायण, शयन नारायणको पनि दर्शन गर्न सक्छौँ। हजुर, सुवर्णेश्वर महादेवको जुन प्राङ्गणमा छ, यहाँ पहिले गणेशको मूर्ति राखिएको छ। साथसाथै विभिन्न भगवानहरूको मूर्तिले अझ आकर्षण बनाएको छ। हनुमान, राधा कृष्ण, महादेव, पार्वती, गणेश, सरस्वती लगायतका हामी मूर्तिहरू देख्न सक्छौँ। यस सुवर्णेश्वर महादेवको जुन मन्दिरको प्राङ्गणबाट हामीले उपत्यकाको विभिन्न ठाउँहरू देख्न सक्छौँ। यहीँबाट स्वयम्भू, धरहरा लगायतका विभिन्न ठाउँहरू पनि स्पष्टसँग देख्न सकिन्छ हामीले। अहिले हामी तपाईँलाई सुवर्णेश्वर महादेवको दर्शन गराइरहेका छौँ। हेर्नुहोस्, सुवर्णेश्वर महादेव। जय होस् सबैको, सबैको भलो होस्, यही कामनासहित हामी सुवर्णेश्वर महादेवको दर्शन गरिरहेका छौँ। अहिले हामीले जुन चोङ्गा गणेश लगायतका दृश्यहरू यहाँबाट स्पष्टसँग देखिन्छ र यो मौसम सफा भएको समयमा यहाँबाट हिमालहरू पनि स्पष्टसँग देखिन्छ। अहिले पनि केही हिमालका चुचुराहरू देखिन्छ, तर स्पष्टसँग यहाँ यो मौसम सफा भएको समयमा यहाँबाट हिमालहरू पनि विभिन्न हिमालहरू देख्न सकिन्छ।